धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
परराष्ट्रमन्त्री प्रदीप कुमार ज्ञवालीले नेपालको परराष्ट्रनीतिलाई बहसका रूपमा लैजाने बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको पहिलो बैठकमा परराष्ट्र मन्त्री ज्ञवालीले परिवर्तित सन्दर्भमा विदेश नीतिका बारेमा अध्ययन भइरहेको भन्दै यस विषयलाई बहसका रूपमा लैजाने बताउनु भएको हो। उहाँले परराष्ट्र नीतिलाई संसदीय समिति र आवश्यक परे राष्ट्रिय बहसमा लैजाने र साझा धारणा बनाउने प्रयास गर्ने बताउनुभयो। परिवर्तित सन्दर्भमा 1990, 2006 र 2015 को परिवर्तनपछि परराष्ट्र नीतिका तीनवटा महत्त्वपूर्ण दस्तावेज निर्माण भएको त्यसमा मन्त्रालयले अध्ययन गरिरहेको उहाँको भनाइ छ। उहाँले सङ्क्रमणकाल अन्त्य भइसकेपछि मुलुक नयाँ युगमा प्रवेश गरेको भन्दै उहाँले यसलाई मध्यनजर गर्दै परराष्ट्र नीतिका विषयमा छलफल हुने धारणा राख्नुभयो।
परिवर्तनपछि हामीले चाहिँ परिवर्तित सन्दर्भमा विदेश नीति भनेर अध्ययन गराएका रहेछौँ। 1990को परिवर्तनपछि पनि, 2006को परिवर्तनपछि पनि र 2015को परिवर्तनपछि पनि तीनवटा महत्त्वपूर्ण दस्तावेजहरू बनेका रहेछन्। मैले अहिले त्यसलाई रिभ्यू र रिभिजिट पनि गरिरहेको छु र पछि यही समितिमा हामीले त्यस सम्बन्धी एउटा राम्रो छलफल गर्नेछौँ र आवश्यक पऱ्यो भने नेसनल डायलग पनि परिवर्तित सन्दर्भमा हाम्रो फरेन पोलिसीको बारेमा चाहिँ नेसनल डायलग समेत गरेर एउटा कमन कन्सेन्सस यस विषयमा चाहिँ ल्याउनेछौँ। स्वाभाविक रूपले परराष्ट्र सम्बन्ध विदेश नीति पनि त्यसमा अछुतो रहेन। त्यसले गर्दा कहिलेकाहीँ हाम्रा आन्तरिक विषयहरू पनि अलिकति अतिक्रमित हुने, ती बाह्य छलफलको विषय बन्ने, एजेन्डाहरू बन्ने, ती सबै कुराहरूलाई ध्यानमा राखेर अब सङ्क्रमणकाल अन्त्य भइसकेपछि अब हामी नयाँ आइपुग्नुपर्छ र यस सबै कुराको केन्द्रबिन्दुमा नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर नेपालको इमेज पनि र नेपालको एउटा चाहिँ त्यो स्पेस पनि दुईटै कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा मैले बढी फोकस गरेको छु।
बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य माधव कुमार नेपालले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउनका लागि समितिको भूमिकालाई केन्द्रित गर्नुपर्ने बताउनुभयो। उहाँले परराष्ट्र नीतिका विषयमा साझा धारणा तय हुन नसकेको भन्दै यसमा साझा धारणा आवश्यक रहेको जिकिर गर्नुभयो। बैठकमा सदस्यहरूले परिचयात्मकका साथै बैठक सञ्चालनका लागि सुझाव दिएका थिए।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।